आफूहरूको सैन्य कारबाहीबाट इरानको परमाणु कार्यक्रम नष्ट भएको भन्दै अमेरिकाले ठूलो सफलता हात पारेको बताइरहेका बेला सीएनएनले नयाँ तथ्य सार्वजनिक गरेको छ। सीएनएनका अनुसार अमेरिकाको आक्रमणबाट इरानको परमाणु कार्यक्रम पूर्ण रूपमा नष्ट भएको छैन। अमेरिकाको रक्षा मन्त्रालयको मुख्यालय पेन्टागनको गोप्य रिपोर्टमा इरानको परमाणु कार्यक्रम पूर्ण रूपमा नष्ट नभएको उल्लेख रहेको सीएनएनले जनाएको छ। इजरायल र इरान बीच युद्ध जारी रहेका बेला अमेरिकाले गत शनिबार इरानका फोर्दो, नतान्ज र इस्फाहान परमाणु केन्द्रमा बङ्कर बस्टर बम प्रहार गरेको थियो। भूमिगत संरचना नष्ट गर्न प्रभावकारी मानिने GBU-57 नामक बङ्कर बस्टर बमले 61 मिटर तलसम्म घुसेर विस्फोट हुने गर्दछ। अमेरिकाले आक्रमणपछि सार्वजनिक गरेको स्याटेलाइट तस्बिरहरूमा फोटो साइटमा दुई स्थान नजिक 6वटा गहिरा खाडलहरू देखिन्छन्, तर भित्री भाग कति नष्ट भयो भन्ने खुलस्त छैन। यद्यपि अमेरिकी सेनाका शीर्ष अधिकारी जनरल ड्यान केनले आक्रमणबाट इरानका 3वटै परमाणु केन्द्रमा गम्भीर क्षति पुगेको बताएका थिए। तर सीएनएनलाई पेन्टागनको रक्षा गुप्तचर एजेन्सी DIA स्रोतहरूले बताएअनुसार शनिबार भएका बम आक्रमणले इरानको युरेनियम भण्डार ध्वस्त पार्न सकेको छैन। व्हाइट हाउसले भने यसको खण्डन गर्दै राष्ट्रपति ट्रम्पलाई होच्याउने प्रयासको संज्ञा दिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले त फेक न्युज भनेका छन्। ठूला अक्षरमा पोस्ट गर्दै उनले खास गरी सीएनएन र न्युयोर्क टाइम्सको नामै किटेर इतिहासकै सबभन्दा सफल मध्येको सैन्य कारबाहीलाई होच्याउने उद्देश्यले तिनले साँठगाँठ गरेको उल्लेख गरे। उनले इरानको परमाणु केन्द्रहरू पुरै नष्ट भएको भन्दै जनताले सीएनएन र न्युयोर्क टाइम्सको कडा आलोचना गरिरहेको बताए। यसअघि व्हाइट हाउसले पनि इरानी परमाणु क्षमता नष्ट नभएको भन्ने चुहाइएको खुफिया विवरण सरासर गलत भन्दै त्यस्ता विवरण राष्ट्रपति ट्रम्पलाई होच्याउने स्पष्ट नियतका साथ आएको टिप्पणी गरेको छ। रक्षा मन्त्रालय पेन्टागनले अमेरिकी आक्रमणले इरानको आणविक कार्यक्रमको मूल तत्त्व नष्ट नभएको र ती कार्यक्रमलाई केही महिनाले मात्रै पछि धकेलिदिएको भनेर अमेरिकी सञ्चार माध्यमहरूमा चुहाइएका खुफिया विवरणलाई खारेज गरिदिएको छ। अमेरिकी डिफेन्स इन्टेलिजेन्स एजेन्सीको प्रारम्भिक विश्लेषणलाई उद्धृत गर्दै कैयन सञ्चार माध्यमले त्यस्तो विवरण सार्वजनिक गरेका थिए। पेन्टागनको विज्ञप्तिमा परमाणु अस्त्र बनाउने इरानको क्षमता सम्पूर्ण ध्वस्त भएको जनाइएको छ। संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको बैठकमा इजरायली राजदूत ड्यानी ड्यानले ती आक्रमणको प्रभावबारे आकलन गर्न हतारो हुने भन्दै तत्कालको खतरा भने टरेको बताएका थिए।